Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश जीएम। आज हामी इन्टिग्रेसनबाट एउटा क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, integrate dx by root over 3x plus a minus root over 3x minus b रहेको छ। यो क्वेसनलाई सल्भ गरौँ ढिला नगरी। सल्युसन गिभन के छ त, dx upon root over 3x plus a minus root over 3x minus b रहेको छ। अब के गर्न सकिन्छ होला त? अब यसलाई के गर्न सकिएला? डिनोमिनेटरमा रुटमा छ भने चाहिँ यसलाई के गर्न सकिएला त? रेसनलाइज गर्न सकिएला। रेसनलाइज भनेको के हुन्छ? जस्तै 1 अपन ए प्लस बी छ भने के हुन्छ यसको rationalize? 1 by a plus b root over a minus b by a minus b हुन्छ भन्दा यही नै हाम्रो के हो त? रेसनलाइज फर्म हो कि होइन? हो भनेपछि अब त्यही गरौँ, हो कि होइन? डिनोमिनेटर टर्मलाई चाहिँ हामीले के गर्छ? रेसनलाइज गरौँ। इन्टिग्रेसन अफ डिएक्स, डिएक्सलाई पछि लेखौँला, 1 upon root over 3x minus sorry plus a, 3x plus a minus root over 3x minus b रहेको छ, इन्टु के लेख्न पाइयो? Root over 3x plus a, हो कि होइन? Root over 3x plus a plus के लेख्न पाइयो? रुट ओभर 3x minus b लेख्न पाइयो, हो कि होइन? 3x minus be लेख्न पाइयो। यो लेख्न पाइयो पाइएन? ठ्याक्कै यसको उल्टो के छ, माइनस भने प्लस हुन्छ, प्लस भने माइनस हुन्थ्यो। अहिले माइनस छ, त्यसलाई प्लस गरेँ, 3x plus a plus root over 3x minus b नै भयो, हो कि होइन? भयो। भनेपछि डिएक्स छँदैछ है त। डिएक्स चाहिँ हाम्रो यो डिएक्स चाहिँ छँदैछ हाम्रो है त। के हुन्छ? Root over 3x plus a plus root over 3x minus b, हो कि होइन? डिएक्स छँदैछ हाम्रो, divide by a plus a minus b a plus b जस्तो छ छैन? A minus b a plus b जस्तो छ छैन? A minus b a plus b जस्तो छ छैन? यसको पपुलर फर्मुला के थाहा छ हामीलाई? A square minus b square थाहा छ। भनेपछि हामीले यही टर्ममा लगाउन सक्यो सकेन यो टर्मलाई? हेर्नु त, a minus b a plus b जस्तो छ। यो टर्मलाई ए मान्नु, यो टर्मलाई बी मान्नु, यो टर्मलाई ए मान्नु, यो टर्मलाई बी मान्नु। हेर्नु त, a minus b a plus b जस्तो छ भनेपछि के लेख्न पाइयो? A square minus b square लेख्न पाइयो। भनेपछि के लेख्न पाइयो? ए भनेको छ त रुट 3x plus ए को होल स्क्वायर, हो कि होइन? माइनसको माइनस फर्मुलाको। बी भनेको छ त root over 3x minus b लेख्न पाइयो पाइएन? पाइयो। यो लेखेँ मैले, हो कि होइन? 3x minus be लेखेँ। अब के हुन्छ त? यो भनेको यो भयो भनेपछि के लेख्न पाइयो? Root over 3x plus a plus root over 3x minus b dx हाम्रो छँदैछ, हो कि होइन? होल डिभाइड बाई रुट र स्क्वायर क्यान्सल भयो, रुट र स्क्वायर क्यान्सल भयो भएन? भनेपछि के हुन्छ? 3x plus a minus 3x minus b, हो कि होइन? यो टर्म बच्यो भनेपछि माथिको टर्ममा के लेख्नु पाइयो? रुटलाई ब्रेक गरेर 3x plus ए को power 1 upon 2 plus 3x minus b को पावर 1 अपन 2 लेख्न पाइयो पाइएन? रुटलाई पाइयो। Dx divide by के लेख्न पाइयो त? 3x plus a bracket close minus 3x minus minus plus b लेख्न पाइयो, पाइयो पाइएन? प्लस 3x र माइनस 3x cancel भयो कि भएन? भयो। यो भयो भनेपछि के लेख्न पाइयो त? अब 3x plus a को power 1 upon 2 plus 3x minus b को power 1 upon 2 dx whole divide by a plus b बच्यो बचेन? बच्यो। अब हेर्नु त, a plus b constant term भयो, बाहिर लेख्न पाइयो पाइएन? 1 by a plus b भन्ने कन्सट्यान्ट टर्म भयो, हो कि होइन? यसलाई बाहिर लेखेपछि अब ब्राकेट ओपन गरौँ, 3x plus a को पावर 1 अपन 2 dx हुन्छ कि हुन्न? यो हुन्छ। Plus integration of 3x minus b को पावर 1 अपन 2 dx लेख्न पाइयो पाइएन? पाइयो। मैले त्यही नै लेखेँ, हो कि होइन? इन्टिग्रेसनले खुलाएको मात्र गरेको छु है मैले। अब हेरौँ के हुन्छ। अब के हुन्छ? 1 अपन ए प्लस बी। अब हामीलाई थाहा छ, के थाहा छ भन्दा integration of ax plus b को पावर एन छ भनेपछि के हुन्छ? Ax plus b को power n plus 1 by n plus 1। तर एक्स कोफिसियन्ट के छ? ए छ भनेपछि यसले डिभाइड गर्छ गर्न गर्छ भनेपछि अब यहाँ पनि त्यही लाउन पर्यो। 3x plus ए भनेको के हुने भयो? 3x plus ए नै हुने भयो। 1 1 अपन 2 प्लस 1 फर्मुलाको divide by 1 upon 2 plus 1 यो छ होइन, इन्टु 3 हुने भयो कि भएन? भयो, किनकि एक्स कोफिसियन्ट भनेको 3 छ, 3ले मल्टिप्लाई गर्नु पर्यो, हो कि होइन? प्लस के हुने भयो? 3x minus b को power 1 upon 2 plus 1 divide by 1 upon 2 plus 1 into 3 नै हुने भयो कि भएन? भयो। किन त भन्दा एक्स कोफिसियन्ट भनेको 3 छ हाम्रो, त्यही भएर 3 लेख्न पायो। के हुने भयो? 1 अपन ए प्लस बी, हो कि होइन? ए प्लस बी के लेख्न पाइयो? 3x plus ए को पावर 3/2 लेख्न पाइयो, डिभाइड बाई 3 इन्टु 3/2 लेख्न पाइयो, हो कि होइन? 3/2 हुन्छ, प्लस 3x minus b को पावर 3/2 लेख्न पाइयो, डिभाइड बाई 3 इन्टु 3/2 लेख्न पाइयो, हो कि होइन? एकदमै यो पाइयो, हो कि होइन? यो पाइयो भने के हुन्छ हेर्नु त, 1 अपन ए प्लस बी, हो कि होइन? 1 अपन ए प्लस बी यो भनेको के हुने भयो त? 2 उल्ट्याएर माथि जाने भयो, 2 बाई 3 3 जा 9, 2 बाई 9 3x plus ए को पावर 3/2, हो कि होइन? Plus 2 by 3, sorry 2 by 9 3x minus b को पावर 3/2, यो भयो कि भएन? भयो। 2 by 9 2 by 9 common आयो कि होइन? आयो भनेपछि 2 by 9 A plus B, हो कि होइन? 2 by 9 A plus B लेख्न पाइयो पाइएन? पाइयो भनेपछि के बच्यो भित्र? 3x plus ए को पावर 3x plus ए को पावर 3/2 प्लस 3x minus b को पावर 3/2 यो लेख्न पाइयो है त। यही नै के हो त हाम्रो एन्सर हो है त। यही नै हाम्रो के भयो त एन्सर भयो यो क्वेसनको लागि है त।
ल, हामी आजलाई यति गरौँ। अब नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू गर्ने नै छौँ। आजको लागि यति गर्नु चाहिँ हस्, thank you.